नमस्कार आदरणीय दर्शकवृन्द, देश लामो समय राजनैतिक सङ्क्रमणमा रह्यो। राजनैतिक सङ्क्रमण किनारा लाग्दै गर्दा अब विकास पहिलो आवश्यकता बनेको छ। यही विकास यात्राका लागि सहयात्री कार्यक्रम विकास सरोकारमा स्वागत छ। म शिव लामिछाने। देशले सङ्घीयताको अभ्यास गर्दैछ। स्थानीय तहको निर्वाचन 7 मध्येको 6 प्रदेशमा सम्पन्न भइसकेको छ। 20 वर्षपछि स्थानीय तहमा जनताले आफ्नो प्रतिनिधि पाएका छन्। गाउँ गाउँमा सरकार भन्ने नाराले जनतामा धेरै अपेक्षाहरू सिर्जना गरेको छ, तर धेरै कामहरू अझै अड्किएका छन्, या भनौँ धेरै काम अझै गर्न बाँकी छ। देशका प्राय भागमा स्थानीय तहका नेतृत्वहरू छनौट भइसकेको भए पनि उनीहरूमा अन्यलहरू सिर्जना भइरहेका छन्। स्थानीय तहमा नेतृत्व त छन्, तर काम गर्नका लागि कार्यविधि अझै तयार भएको छैन। स्थानीय तह शासन सञ्चालन नियमावली व्यवस्थापिका संसदमा छ, तर पारित हुन सकेको छैन। नियमावली पारित गराउन राजनीतिक दलहरू त्यति गम्भीर भएको देखिँदैन। यो अवस्थामा स्थानीय तहमा के भइरहेको छ? स्थानीय तहका विजयी उम्मेदवारहरूले आफ्नो काम, कर्तव्य र अधिकारलाई कसरी प्रयोग गरिरहेका छन्? आज हामी यही विषयमा चर्चा गर्नेछौँ। आजको यो छलफलमा हामीसँग हुनुहुन्छ ललितपुरको महालक्ष्मी नगरपालिकाका नगर प्रमुख रामेश्वर श्रेष्ठ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ रामेश्वरजी।
हस्, धेरै धेरै धन्यवाद छ तपाईँ र तपाईँको टिम परिवारलाई।
तपाईँलाई ढिलै भए पनि बधाई र शुभकामना।
हस्, धेरै धेरै धन्यवाद छ।
के छ, जनता के भन्छन् अहिले यो अवस्थामा?
यो अवस्थामा जब 20 वर्ष पछाडि स्थानीय चुनाव भयो, त्यसपछि 15 वर्ष पछाडि सम्पूर्ण नेपाली जनताहरूले एउटा प्रदेशलाई छोडेर स्थानीय तहको सरकार प्राप्त गरेको महसुस उहाँहरूले गरिरहनु भएको छ। राजनीतिक दल, नेपाल सरकार लगायत सबै सम्बन्धित, यससँग सम्बन्धित सबै पक्षहरू, सिंहदरबारको सबै अधिकार स्थानीय तहमा आयो, स्थानीय तह नै सरकार हो भन्ने गरिरहेको वर्तमान अवस्थामा जनता साँच्चै हाम्रो घर दैलोमा सरकार आयो भन्ने भइरहेको छ। तर त्यसलाई वास्तविक रूपमा स्थानीय सरकार हो भन्ने कुरा प्रत्याभूति दिनको लागि स्थानीय तह सञ्चालन ऐन अहिलेसम्म पास हुन सकिरहेको अवस्था छैन। र आज स्थानीय तहमा निर्वाचित भएर आएका जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू हामी लगायत सबैलाई काम गर्नको लागि निकै अप्ठ्यारो परिरहेको छ, किन सञ्चालन ऐन आइरहेको छैन। सबै ऐन कानुनहरूले प्रदेश कानुनले भने बमोजिम हुनेछ भन्ने चाहिँ संविधानमा व्याख्या गरिएको छ र प्रदेश कानुन तयार हुने कहिले कहिले, प्रदेशको चुनाव हुने कहिले अहिलेसम्म अत्तोपत्तोको अवस्थामा छैन। यो अवस्थाले गर्दाखेरि अहिले सङ्घीयता स्थानीय विकास मन्त्रालयले संविधानको मर्म विपरीत, संविधानको भावना विपरीत एक किसिमको आदेश र निर्देशिका जारी गरेर त्यसको मातहतमा स्थानीय तहहरू सञ्चालन गरिरहनु परिरहेको अहिलेको अवस्था छ। स्थानीय सरकार आफू अटोनोमस हुन्छ, स्वायत्त हुन्छ, उसले आफ्नो ऐन बनाउँछ, कानुन बनाउँछ र उसले आफूलाई चाहिने सबै कर्मचारी राख्ने, यी सबै चिज अधिकार हुँदाहुँदै पनि अहिले हात खुट्टा बाँधिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि स्थानीय सरकारको प्रत्याभूति दिने गरी हामीले चाहिँ के भन्दाखेरि काम गर्नको लागि निकै अप्ठ्यारो सिर्जना गरिरहेको छ। तथापि हामीले हामीलाई विजयी गराउनु हुने आफ्नो क्षेत्रका जनसमुदायहरूलाई उहाँहरूको भावनालाई मा ठेस नपुग्ने गरी जतिसुकै अप्ठ्यारो अवस्थामा पनि हामीले विकास निर्माणको कामहरूदेखि उहाँहरूलाई प्रभाव दिनुपर्ने सेवालाई चाहिँ हामीले सेवा प्रत्यक्ष रूपमा हामीले प्रदान गरिरहेका छौँ र हामी निरुत्साहित छैनौँ, हामी आशावादी नै छौँ। अब तत्काल नेपाल सरकारले स्थानीय तह सञ्चालन सम्बन्धी ऐन कानुनहरू संविधान सभामा पेश गरेर, संसदमा पेश गरेर त्यसलाई तत्काल पारित गर्नुपर्छ र पारित गर्नको लागि सम्बन्धित सबै राजनीतिक दलहरू गम्भीर भएर जति सके छिटो चाहिँ त्यो ऐन पास गरिदिएको खण्डमा हामीलाई काम गर्न निकै सजिलो हुने थियो।
अब कार्यविधि आइसकेको छैन, यो अवस्थामा तपाईँहरू आजभोलि केमा व्यस्त हुनुहुन्छ, विशेष के के गर्दै हुनुहुन्छ?
अब हामी जब निर्वाचित भएर आइसकेपछि हामीले हाम्रा प्रतिबद्धता पत्रहरू हामीले जनता समक्ष दिएका छौँ। त्यो प्रतिबद्धता पत्र अनुसार हामीले हाम्रो नगरभित्र विकास निर्माण गर्नको लागि हामीले विभिन्न किसिमको योजनाहरू अल्पकालीन, मध्यमकालीन, दीर्घकालीन योजनाहरूलाई निर्माण गरिरहेका छौँ। त्यो निर्माण गरेका योजनाहरू हाम्रा नीति र कार्यक्रम मार्फत हामीले हाम्रो नगरसभाबाट अनुमोदित गरिसकेका छौँ र त्यो अनुमोदित हाम्रा कार्यक्रमहरूलाई कार्यान्वयनको क्रममा अब हामी योजनाबद्ध ढङ्गबाट लागिरहेका छौँ र महालक्ष्मी नगरपालिकालाई दीर्घकालीन उद्देश्य, दीर्घकालीन रूपसम्म यसको योजना प्राप्ति गर्न एउटा हामीले थिम पनि डेभलप गरेका छौँ, स्लोगनको रूपमा परिकल्पना गरेका छौँ, स्वच्छ, सफा, समृद्ध, सुन्दर महालक्ष्मी नगर भनेर। यो यसलाई मूर्त रूप दिनको लागि हामी हाम्रो सम्पूर्ण ध्यान केन्द्रित गरिरहेका छौँ। किनभने हाम्रो नगरपालिका भनेको चाहिँ के भन्दा नयाँ नगरपालिका हो, यो कुनै पूर्वाधार भएको छैन, पूर्वाधारविहीन नगरपालिका घोषणा गरिएको छ। त्यसकारण हामीले अब हाम्रो सबै ध्यान चाहिँ पूर्वाधार विकासतर्फ हामीले केन्द्रित गरेर हाम्रो नगरसभाबाट हाम्रो नीति कार्यक्रममा पनि अबको वर्ष पूर्वाधार विकासको वर्षको रूपमा मनाउने हामीले निर्णय समय पनि गरेका छौँ।
अहिले त अब जनता धेरै जानकार भइसकेको अवस्था छ। अब स्थानीय तहको सरकार प्राप्त भयो भनेर जनता खुसी भइराखेको एउटा अवस्था छ। सँगै सिंहदरबारको अधिकार अब घर दैलोसम्म भन्ने कुरामा पनि जनता त्यो पनि सुनिराखेका छन्। तर तपाईँहरू निर्वाचित भइसक्नुभयो, कार्यविधि आएको छैन भन्ने विषयमा चाहिँ तपाईँहरूलाई जनताले के भन्छन् अहिले?
अनि जनताहरू उहाँहरू हामीभन्दा बढी जानकार हुनुहुन्छ। आजकल जति पनि अब सोसियल मिडिया भयो, इलेक्ट्रोनिक मिडिया भयो, प्रिन्ट मिडियाहरू भयो, त्यस्तै गरी उहाँहरूले चाहिँ वेबसाइटहरू भिजिट गर्नुहुन्छ, उहाँहरूले हेरिरहनु भएको छ। उहाँहरू पनि अब धेरैजना सचेतताका पूर्वक हाम्रा गतिविधिहरूलाई वाच गरिरहनु भएको छ। नेपाल सरकारको गतिविधिलाई पनि हेरिरहेका छन्, मन्त्रालयका गतिविधिहरूलाई हेरिरहनु भएको छ। त्यस कारणले गर्दा जनताहरू पनि स्थानीय तह सरकार हो, सिंहदरबारको अधिकार आयो भने वास्तविक रूपमा चाहिँ नेपाल सरकारले त्यसलाई प्रत्यायोजन गर्न सकिरहेको छैन, संसदबाट ऐन कानुन पास गरिरहेको छैन, तपाईँहरूलाई अप्ठ्यारो छ, तथापि तपाईँहरू अगाडि बढ्नुपर्छ भन्ने किसिमबाट उहाँहरूले हामीलाई पनि प्रोत्साहित गरिरहनु भएको छ। त्यस कारण हामी पनि के कुरा भनिरहेछौँ भने सिंहदरबारको अधिकार चाहिँ जनतामा आयो भन्ने प्रमाणित गर्नको लागि हामीले सक्ने जति चिजहरू छ, कामहरू गरिरहेका छौँ, त्यो कामहरूमा प्रत्याभूति हुने गरी हामीले दिइरहेका छौँ, दिने कोसिस गरिरहेका छौँ। अहिले भर्खर हामी निर्वाचित भएर आएको छ, लामो समय पनि भएको छैन, झन्डै दुई महिनाको हाराहारी क्रस गऱ्यौँ हामीले। त्यो चिजमा अल्प समयको नोटिसमै पनि हामीले के भन्दाखेरि तपाईँको चाहिँ नगरसभा गऱ्यौँ। नगरसभा गरिसके पछाडि नगरसभा गर्नु अगाडि विविध प्रक्रियाहरू पुर्याउनु पर्ने, नीति कार्यक्रम र बजेटिङ गर्नुपर्ने, त्यो बजेटिङ हामीले साउन महिना आर्थिक वर्ष सुरु हुनु अगाडि नै गऱ्यौँ र अगाडि नै गरिसके त्यो अनुरूप चाहिँ अब हाम्रा आगामी दिनहरूमा चाहिँ योजना प्राप्ति, उद्देश्य प्राप्तिको लागि योजनाहरू बनाएर हामी चाहिँ अगाडि बढ्छौँ।
अब यो तपाईँहरूले राख्नुभएको अहिलेको मुख्य एजेन्डा यो आर्थिक वर्षका लागि, यो चालु आर्थिक वर्षका लागि मुख्य एजेन्डाहरू के के छन् यो नगरपालिकामा?
हाम्रो नगरपालिकामा यो आर्थिक वर्षमा मैले अघि भने सबैभन्दा हामीले पूर्वाधार विकासको लागि हाम्रो ध्यान केन्द्रित छ र हामीले पूर्वाधार विकास वर्षको रूपमा मनाएर जाने भनेर हामीले निर्णय गरेका छौँ। र पूर्वाधारमा मैले अघि भनिसकेँ, हाम्रो नगरपालिकाभित्र कुनै पनि भौतिक पूर्वाधारहरू छैन। भौतिक पूर्वाधारविहीन अवस्थाका नगरपालिका के नगरपालिका भन्छ र? हाम्रो नगरपालिकाभित्र हामीले सडकको विस्तार गर्नुपर्नेछ, सडकलाई व्यवस्थित गर्नुपर्नेछ, खानेपानीको त्यस्तै समस्या छ, ढल निकासको त्यतिकै समस्या छ, त्यस्तै गरी शिक्षाको त्यस्तै समस्या छ, स्वास्थ्यको त्यस्तै समस्या छ, पर्यटनको त्यस्तै समस्या छ, धार्मिक सम्पदाहरू, कृषिको त्यतिकै समस्या। यी सबै समस्याहरूलाई हामीले अवसरको रूपमा लिएर त्यसलाई चाहिँ के भन्दाखेरि जनताको इच्छा अनुसार परिपूर्तिको लागि हामीले योजनाबद्ध ढङ्गबाट अगाडि बढ्नुपर्नेछ। त्यही कारणले गर्दाखेरि यो वर्ष हाम्रो भौतिक पूर्वाधार वर्षको रूपमा मनाएर हामीले जति बजेट प्राप्त गरेका छौँ र जति आन्तरिक स्रोतबाट सङ्कलित गर्छौँ, त्यो सङ्कलित बजेटको 80% बजेटलाई हामीले चाहिँ पूर्वाधारमा खर्च गर्ने हामीले योजना बनाएका छौँ र 20% बजेट अरू लक्षित सामाजिक, बालबालिका, शिक्षा, खेलकुद जुन विविधमा विनियोजित गर्नुपर्नेछ, बाँकी 20% बजेटलाई चाहिँ विविध शीर्षकतिर खर्च गर्ने हामीले उद्देश्य राखेका छौँ।
भनेपछि नगरपालिकाको बेसिक पूर्वाधार नै हामीमा तयार छैन, त्यसकारण हामी यो 1-2 वर्ष चाहिँ हामीलाई नगरपालिकालाई नगरपालिका बनाउनका लागि चाहिँ व्यस्त रहन्छौँ भन्नु खोज्नुभयो।
हजुर, एकदम।
ठिक छ। अब यहाँ चाहिँ विशेष गरी विकासका कार्यक्रमहरू लैजाँदै गर्दाखेरि पूर्वाधारका सम्भावनाहरूलाई अगाडि बढाउँदै गर्दाखेरि समस्याहरू चाहिँ के के आउँछ जस्तो अनुमान गर्नुभएको छ यो समयमा?
होइन, हामीले भन्यौँ नि, जस्तो मैले अघि हाम्रो पूर्वाधारको सन्दर्भमा जुन कुराहरू गरेँ, त्यसमा पूर्वाधारको विकासमा हामीले मूल रूपमा हामीले सडक सञ्जालको विस्तार र सडक सञ्जाललाई चाहिँ के भन्दा कालोपत्रे गरेर लाने हाम्रो मूल सडकहरू जुन छ हाम्रो चाहिँ हामीले यसलाई सडकलाई विभक्त गर्दाखेरि चक्रपथसँग जोडिएका सडकहरू, अरू नगरपालिकासँग जोडिएका सडकहरू, त्यसपछि भित्री सडकहरू, कृषि सडकहरू, विभिन्न सडकहरूलाई हामीले पहिचान गरेका छौँ र ती सडकहरूलाई हामीले चाहिँ के भन्दा सीमाङ्कन गर्ने र त्यसलाई विस्तार गर्ने। सीमाङ्कन गर्नको लागि हामीले नगर स्तरीय एउटा सीमाङ्कन समिति बनाउँछौँ र वडामा वडा स्तरीय सीमाङ्कन समिति बनाउँछौँ। त्यो सीमाङ्कन समितिको रिपोर्टको आधारमा वडाले एउटा सीमाङ्कन समिति जुन बनेको छ, त्यो सीमाङ्कन समितिले कुन रोडलाई कसरी विस्तार गर्ने र कति चाहिँ मिटरको राख्ने भन्ने कुराहरूको हाम्रो आवश्यकता अनुसार र हाम्रो भूबनौटले दिएको जस्तो अवस्था छ त्यसलाई मध्यनजर गरेर हामी चाहिँ त्यसलाई किटान गर्छौँ र किटान गरिसकेपछि त्यसलाई कतिलाई ग्राभलिङ गर्ने होला, कतिलाई कालोपत्री गरेर लानुपर्ने होला र मूल हाम्रो चाहिँ फोकस्ड हाम्रो सडक चाहिँ ग्वार्कोदेखि मानेदोबानसँग जुन लाकुरी भन्ज्याङ भएर जाने मानेदोबानसँगको सडक हो, त्यो चाहिँ हाम्रो मूल चाहिँ के भन्दाखेरि सबैभन्दा हाम्रो लाइफलाइन सडक हो। त्यो सडक हाम्रो सबैभन्दा चाहिँ प्रमुख महत्त्वमा परेको सडक हो। त्यसलाई पूर्णता दिन हाम्रो नगरपालिकाले सबैभन्दा बढी जुन ध्यान केन्द्रित गरेको छ र किन पनि हामीले यसलाई केन्द्रित गरेका छौँ भने पर्यटनलाई हामीले चाहिँ पर्यटन विकासमा लाकुरी भन्ज्याङ एउटा चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण उपत्यकाको एउटा स्थान बनाउनेतर्फ हाम्रो ध्यान केन्द्रित छ र लाकुरी भन्ज्याङलाई यदि हामीले पर्यटनको विकास गर्न सक्यौँ भने त्यसबाट हाम्रो नगरपालिकाले मनग्गे आम्दानी गर्नुको साथै चाहिँ के भन्दाखेरि त्यहाँ गइसकेपछि जुन हाम्रो आन्तरिक र बाह्य पर्यटकहरूले जुन मनोरञ्जन लिनुहुन्छ, जुन स्वच्छ हावा पानीको चाहिँ उहाँहरूले चाहिँ जुन त्यसको फाइदा लिनुहुन्छ, त्यसपछि त्यहाँबाट देखिने जुन उपत्यका छ यति राम्रो सिनेरी देखिन्छ कि त्यसलाई विकास गर्न एउटा भ्यू टावर बनाउन सक्यौँ भने त्यसपछि त्यो भ्यू टावरबाट देखिने दृश्य, त्यो दृश्य मात्रै उपत्यकाको सिनेरी मात्रै होइन, त्यसले चाहिँ के भन्दा तपाईँको चाहिँ 8वटा हिमालहरूको रेन्जहरू समेत पनि देखिन सकिन्छ। सायद त्यो उपत्यकाबाट देखिने ठाउँ भनेको लाकुरी भन्ज्याङ मात्रै एउटा होला। त्यस कारणले गर्दा लाकुरी भन्ज्याङ प्रचुर पर्यटन विकासको सम्भावना छ। त्यो सम्भावनालाई हामीले मूर्त रूप दिनको लागि हाम्रो ध्यान त्यसमा केन्द्रित छ अहिले।
अब पूर्वाधारको कुरा गरिरहँदा मलाई यो कुरा कोट्याउन मन लाग्यो। तपाईँहरूले केही समय अगाडिसम्म त तपाईँहरूले आफ्नो नगरपालिकाको बोर्ड चाहिँ इमाडोल गाविसको पुरानो भवनमा झुन्डाइराख्नु भएको थियो। अहिले तपाईँहरू भाडामा लिएर सर्नुभयो, अब आफ्नो भवन चाहिँ कहिले बन्ने हो?
हामीले यो आर्थिक वर्षभित्र नै हाम्रो नगरपालिकाको भवन निर्माण गर्ने हामीले लक्ष्य राखेका छौँ र हाम्रो नगरपालिका मात्र होइन, हाम्रो अरू वडाका कार्यालयहरू पनि हामी भाडामा छौँ। साथ दुःखका साथ हामीले भन्नुपर्छ, हाम्रो नगरपालिका भाडामा, हाम्रो नगरपालिकाका वडा कार्यालयहरू समेत पनि के भन्दा 5वटा वडा कार्यालयहरू भाडामा छन्। भन्दा यी भाडामा रहेका वडा कार्यालयहरूलाई पनि भवनमा परिणत गर्छौँ र हाम्रो नगरपालिकाको पनि सुविधा सम्पन्न भवन चाहिँ हामी यो हाम्रो यो टेनरभित्रै हामी कम्प्लिट गर्छौँ। कम्प्लिट गर्न सकेन सुरुवात चाहिँ हामी गर्छौँ। यो हाम्रो टेनर 5 वर्षभित्र हामी सुविधा सम्पन्न एउटा नगरपालिकाको भवन बनाउने हाम्रो योजना छ। त्यस कारण भौतिक पूर्वाधारको लागि भने सडक सञ्जाल प्लस हाम्रो भवन पनि हो। त्यसले गर्दाखेरि हामी यो वर्ष नै हामी यो या नेक्स्ट फिस्कल इयरबाट हामी भवनको काम चाहिँ सुरु गर्छौँ। र यति धेरै चुनौतीहरू छ हामीसँग, ती चुनौतीहरूलाई हामीले अवसरमा परिणत गर्न खोजिरहेका छौँ र त्यसलाई अवसरमा परिणत गर्नको लागि हामीले अब टेक्निकल म्यान पावरको समस्या त यद्यपि छँदैछ, त्यो मात्रै नभइकन फाइनेन्सियल आस्पेक्टको अर्को समस्या छ, आर्थिक समस्या अर्को छ भने त्यसलाई पनि व्यवस्थापन गर्नको लागि चाहिँ हामीले एउटा मास्टर प्लान बनाइरहेछौँ र त्यो मास्टर प्लान अन्तर्गत हाम्रो चाहिँ के भन्दा नगरपालिकाको चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू हामीले परिकल्पना गरेका छौँ। जुन अघि मैले थिम भने स्वच्छ, सफा, समृद्ध, सुन्दर महालक्ष्मी नगरको परिकल्पना हाम्रो त्यो मास्टर प्लान बनाएर मास्टर प्लान अन्तर्गतको यो हो। अब मास्टर प्लानलाई मूर्त रूप दिनको लागि हामीले दुईटा काम गर्दैछौँ। एउटा बेसलाइन सर्वे गर्दैछौँ र बेसलाइन सर्वे गर्नु अगाडि हामीले हाम्रो महालक्ष्मी नगरपालिकाभित्रका विशेषज्ञता हासिल गरेका व्यक्ति प्रबुद्ध वर्गहरूको एउटा वर्कसप गर्दैछौँ र त्यो वर्कसपबाट एउटा वर्कसप हामीले सकिसकेका छौँ र अर्को वर्कसप गर्दैछौँ र त्यो वर्कसपबाट आएको आउटपुटलाई एसेट मानेर हाम्रो चाहिँ बेसलाइन सर्वे हुन्छ र बेसलाइन सर्वे गरिसकेपछि हाम्रो चाहिँ मास्टर प्लान हामी बनाउँछौँ र त्यो मास्टर प्लानको उद्देश्य चाहिँ के भन्दा त्यो जुन हामीले थिम स्लोगन राखेका छौँ त्यो प्राप्ति हो।
अब नगरपालिका घोषणा भइसके अब कर्मचारीको पनि आवश्यकता पर्छ। कर्मचारीका विषयमा चाहिँ के भइराखेको छ अहिले?
कर्मचारी असाध्यै न्यून हामीसँग कर्मचारी छन्, ती कर्मचारीहरूबाट हामीले काम गरिरहेका छौँ र अहिले कर्मचारी न हामीले स्थानीय सरकार भन्छ भन्ने बेलामा स्थानीय सरकारले न एउटा कर्मचारी नियुक्ति गर्ने अधिकार दिएको छ, सङ्घीयता स्थानीय विकास मन्त्रालयले कुनै कर्मचारी भर्ना गर्न पाइँदैन भनेर उहाँहरूले कार्यादेश जारी गर्नुभएको छ र कर्मचारी समायोजन गर्ने भनेको आजको दिनसम्म समायोजन गर्न सक्नु भएको छैन। त्यसकारण के भन्दाखेरि काम गर्न निकै कठिन छ, निकै असिलो छ, कर्मचारी बिना यो उद्देश्य पूर्ति हुँदैन। तथापि यति न्यून कर्मचारीलाई पनि मोटिभेट गर्नको लागि जब हामी इलेक्टेड भएर आइसकेपछि कर्मचारीलाई हामीले तीनवटा एउटा प्याकेज प्रोग्रामको रूपमा उहाँहरूलाई हामीले चाहिँ पुरस्कार स्वरूप दिइरहेछौँ। पहिलो भनेको सबै कर्मचारीको वृत्ति विकासको लागि र उहाँहरूको चाहिँ के भन्दाखेरि अब वृत्ति विकासको लागि हामी एउटा वर्कसप गर्दछौँ, एउटा कन्सल्ट्यान्ट हायर गरेर हामीले यो साउन या भाद्र महिनाभित्र उहाँहरूको चाहिँ एउटा वर्कसप गर्छौँ, जसले गर्दा त्यो वर्कसपबाट उहाँहरूको चाहिँ क्षमता, उहाँहरूको चाहिँ नलेज, उहाँहरूको चाहिँ एटिच्युडमा चाहिँ विकास आओस्, जसले गर्दा काम चाहिँ अझ रिजल्ट ओरिएन्टेड हुन् भन्नको लागि हामीले यो एउटा चाहिँ उहाँहरूलाई घोषणा गरेका छौँ। र यो चाहिँ के, यो पनि स्थानीय स्रोत परिचालन गरेर नै, किन भन्दाखेरि नेपाल सरकारले त्यसको लागि बजेट दिएको छैन, स्थानीय स्रोत परिचालन गरेर गर्दैछौँ। दोस्रो भनेको हामीले हरेक वर्ष उत्कृष्ट कर्मचारीलाई पुरस्कृत गर्ने हामीले स्टाफ मिटिङमा मैले घोषणा गरेको छु। यो आर्थिक वर्षदेखि आज साउन 1 गतेबाट नेक्स्ट आषाढ चाहिँ यो आर्थिक वर्ष आषाढ मसान्तसम्ममा जुन कर्मचारीले उत्कृष्ट काम गर्नुहुन्छ त्यो उत्कृष्ट काम गर्ने कर्मचारीलाई हामीले पुरस्कृत गर्ने घोषणा गरेका छौँ। र तेस्रो हाम्रो प्याकेज भनेको चाहिँ हाम्रो कर्मचारीहरूलाई स्थानीय स्रोत परिचालन गरेर, त्यो पनि म जोड दिइरहेको छु, स्थानीय स्रोत परिचालन गरेर हामीले चाहिँ के भन्दा हाम्रा कर्मचारीहरूको जीवन बिमा र दुर्घटना बिमा प्याकेजमा हामीले 1 लाख रुपियाँको घोषणा गरेका छौँ।
ओहो, नाइस।
अब उहाँहरू चाहिँ हाम्रो कार्यालयमा बसुन्जेलसम्म, महालक्ष्मी नगरपालिकामा बसुन्जेलसम्म आन्तरिक स्रोतले नगरपालिकाले दिन्छ र उहाँहरू यहाँबाट सरुवा भएर या छोडेर कुनै गयो भने त्यसलाई कन्टिन्यू गर्नु भने उहाँले आफ्नो पैसा हालेर गर्नुहुन्छ। यसरी हाम्रो न्यून भएका कर्मचारीहरूकोबाट चाहिँ उच्चतम सेवा प्रदान गराउन र क्वालिटी सर्भिस दिनको लागि महालक्ष्मी नगरपालिकाले कर्मचारी व्यवस्थापन सम्बन्धी यस्तो किसिमको नीति लिएर उहाँहरूलाई पुरस्कृत र उहाँहरूलाई मोटिभेट गर्ने योजना हामीले अगाडि सारेका छौँ।
ठिक छ। अब नगरपालिका घोषणा गर्दा कम्तीमा चाहिँ कार्यकारी अधिकृतदेखि सवारी चालकसम्म हिसाब गर्ने हो भने न्यूनतम 10 जनाको कर्मचारी आवश्यक पर्ने बताएको छ। अब यसमा कार्यकारी अधिकृत एकजना, अनि एकजना आर्किटेक्ट, एकजना सिभिल इन्जिनियर, अनि एकजना इन्भाइरोमेन्टल इन्जिनियर, राजस्व अधिकृत एकजना, लेखा अधिकृत एकजना, त्यसै गरी कार्यालय सहायक एकजना, कार्यालय सहयोगी एकजना, कम्प्युटर अपरेटर एकजना, सवारी चालक एकजना। अहिलेसम्म तपाईँको कार्यालयमा चाहिँ कतिजना कर्मचारी परे?
यति कर्मचारीले त कसरी कार्यालय चल्छ र? कुनै पनि कार्यालय चल्नको लागि जस्तो अहिले तपाईँको चाहिँ सबै नगरपालिकाले हेर्ने भने चाहिँ शिक्षा, स्वास्थ्य, खानेपानी, वन, कृषि आदि सबै जब हेर्ने भने चाहिँ त्योभन्दा बढी छ। अहिले हामीसँग कर्मचारी आएको खण्डमा राख्ने ठाउँ समेत छैन, एउटा समस्या। अहिले म हाम्रो कार्यालयमा कार्यकारी अधिकृत हुनुहुन्छ, एकजना लेखा अधिकृत पनि हुनुहुन्छ, होइन, लेखापाल लगायत अनि यो तपाईँले भनेको भन्दा धेरै कर्मचारी हुनुहुन्छ, तर त्यो कर्मचारीले सबै कार्यालय धान्ने स्थिति छैन। अब अहिले सहकारी हेर्नुपर्छ भन्दा कमसेकम मैले सरसर्ती एउटा मेरो आफ्नो पर्सनल मैले चाहिँ ONM survey गर्दाखेरि हाम्रो नगरपालिका चलाउन कमसेकम पनि 80जना कर्मचारीको आवश्यकता छ।
पक्कै पनि।
80जना कर्मचारी आवश्यकता छ, किन भन्दा त्यहाँ मेयर, उपमेयर, उहाँहरूको सवारी चालक चाहियो, त्यसपछि उहाँहरूको पर्सनल असिस्टेन्ट चाहियो, त्यसपछि कार्यकारी अधिकृत उहाँको लागि चाहियो, त्यसपछि कर राजस्व अधिकृत चाहियो, कानुन अधिकृत चाहियो, तपाईँको प्रशासनिक अधिकृत चाहियो, त्यसपछि लेखापालहरू त कति हो कति हो चाहियो भन्दा त्यस कारणले गर्दा त्यसपछि अब एउटा अहिले त के भन्दाखेरि त्यहाँ आर्किटेक्ट एउटा सिभिलको कुरा गरिरहेको छ, इन्भाइरोमेन्टल, अब त भूकम्प पीडितपछि त्यो अब बन्ने घरहरू त के भन्दा तपाईँको भूकम्प प्रतिरोधी हुनु पर्यो, त्यसको लागि स्ट्रक्चरल इन्जिनियर चाहियो, त्यसको कुनै परिकल्पनै गरेका छैन।
हजुर।
त्यसकारण अब यी सब कुराहरूलाई हामीले स्थानीय सरकारको रूपमा हेरिसकेपछि हामीलाई चाहिने न्यूनतम चाहिँ के भन्दा कर्मचारी गर्दा पनि 70 देखि 80 जना कर्मचारी मलाई मेरो नगरपालिकाभित्र मात्र चाहिन्छ। यदि सानो नगरपालिकाभित्र मात्रै चाहिन्छ भने अन्यमा त कति चाहिएला। अहिले मैले जम्मा भनेको 15 जना कर्मचारीबाट 15देखि वडा सचिवहरू समेत गर्दै 20 जना कर्मचारीको आधारमा काम चलाइरहेको छु। भन्दा कति वडा अध्यक्षज्यूहरूले आफ्नो कर्मचारी हामीले कार्यालय सहयोगी सुद्धा नियुक्ति गर्न नसकेर हाम्रो वडा अध्यक्षज्यूहरूले आफैले ढोका खोल्नुहुन्छ। कतिसम्म विडम्बना। अब यो नेपाल सरकारलाई लाज कि लाग्दैन अर्को कुरा हो। हाम्रो वडा अध्यक्षज्यूहरूले ढोका खोल्ने र लाउने काम गरिरहनु भएको छ। अहिलेको वर्तमान स्थिति यस्तो छ। यस्तो स्थिति जाहेर गर्दाखेरि देखाउँदाखेरि सुद्धा पनि हामीले कर्मचारी राख्नको लागि समस्या भएको छ होइन। त्यस कारणले गर्दाखेरि अब सङ्घीयतालाई सफल गर्ने हो भने स्थानीय तहलाई साँच्चै विकेन्द्रीकृत सिद्धान्तमा आधार मानेर सिंहदरबार अधिकार जनतामा दिने हो भने अहिले जुन संसदमा चाहिँ नेपाल सरकारले जति सके छिटो तत्काल प्रेजेन्ट गरेर स्थानीय कानुन स्थानीय तह सञ्चालन ऐन चाहिँ पास गर्नुपर्छ र पास गरेर त्यो सिंहदरबारको अधिकार चाहिँ जनतालाई सुम्पिनुपर्छ। अहिलेसम्म सुम्पिरहेको अवस्था छैन। त्यो मात्रै भाषणमा र मात्रै त्यो के भन्दाखेरि यस्तै किसिमको टेलिभिजन कार्यक्रममा छ, व्यवहारमा छैन।
रामेश्वरजी, हामी थप कुराकानी गर्छौँ तर छोटो ब्रेकपछि। दर्शकवृन्द, आजको विकास सरोकारमा हामीले महालक्ष्मी नगरपालिका ललितपुरका नगर प्रमुख रामेश्वर श्रेष्ठजीसँग कुराकानी गरिराखेका छौँ। विशेषतः अब स्थानीय तहको निर्वाचन भएर स्थानीय तहका जनप्रतिनिधिहरू छनौट भइसकेपछि, चुनिसकेपछि उनीहरूले अहिले कार्यविधि नबन्दासम्म उनीहरूले के के गरिराखेका छन् भन्नेको विषयमा आज हामी केन्द्रित रहेका छौँ। यो विषयमा थप कुराकानी गर्नेछौँ, तर छोटो व्यापारिक विश्रामपछि। दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम विकास सरोकारमा। म शिव लामिछाने। आज विशेषतः हामीले देशले स्थानीय तहको निर्वाचन 6वटा प्रदेशमा सम्पन्न गरिसकेपछि त्यहाँको स्थानीय निकायका जनप्रतिनिधिहरू छानिसकेपछि कार्यविधि प्रस्तुत नआउँदासम्म त्यहाँका स्थानीय जनप्रतिनिधिहरूले के गरिराखेका छन्, के कस्ता कामहरू अगाडि बढिराखेका छन् भन्ने विषयमा छलफल गरिराखेका छौँ। र आजको कार्यक्रममा मसँग हुनुहुन्छ महालक्ष्मी नगरपालिका ललितपुरका नगर प्रमुख रामेश्वर श्रेष्ठ। उहाँ तपाईँलाई पुनः स्वागत छ।
धेरै धेरै धन्यवाद छ।
विशेषतः होइन, हामी कर्मचारीका विषयमा छलफल गरिराखेका छौँ। अब यो कर्मचारी पूर्ति गर्नका लागि चाहिँ के कसरी अगाडि बढ्छ यो प्रक्रिया?
अब यसलाई प्रक्रियालाई कसरी अगाडि बढाउन लागिरहेछ भने हामीले हाम्रो नगरपालिकाभित्र अब जस्तो अस्ति नगरसभापछि अब हामीले एउटा चाहिँ के भन्दा कर्मचारी व्यवस्थापनको लागि हामीले एउटा चाहिँ कर्मचारीलाई व्यवस्थापन गर्नको लागि एउटा बोर्ड गठन गरेका छौँ र जति पनि नेपाल सरकारबाट समायोजन भएर आउँछ यस्ता दरबन्दीहरू हामी उहाँहरूलाई समायोजन गरेर हामी राख्छौँ र उहाँहरूबाट त्यसपछि पनि नपुग हुने जति पनि दरबन्दी छ हामीले दरबन्दीको सिर्जना गरेका छौँ। जस्तो अघि मैले भने अब एउटा स्ट्रक्चरल इन्जिनियर, आर्किटेक्ट भयो, स्ट्रक्चरल इन्जिनियर लगायत अन्य अत्यावश्यक जुन पदहरू छ हामीले त्यो पदहरूलाई सिर्जना गरेका छौँ र त्यो सिर्जित पदहरूलाई चाहिँ हामीले चाहिँ लोकसेवाको जसको प्रक्रियाबाट चाहिँ एउटा खुल्ला प्रतिस्पर्धाबाट हामी चाहिँ योग्यतम कर्मचारीहरूलाई चाहिँ छनौट गरी हामी नियुक्ति दिन्छौँ।
अब यो व्यवस्थापिका संसदमा जुन अड्किराखेको छ स्थानीय तह शासन सञ्चालन नियमावली, यो चाहिँ तपाईँलाई के लाग्छ, किन यो अड्काइराखेका छन् अहिलेसम्म? तपाईँहरू निर्वाचित भइसक्नुभयो, तपाईँहरूलाई काम गर्नका लागि काम कर्तव्य र अधिकारको अहिलेसम्म स्पष्ट पारिदिएका छैनन्। यो किन व्यवस्थापिका संसदमा अहिलेसम्म अड्किरहेको छ जस्तो लाग्छ तपाईँलाई?
यो नै सबैभन्दा विडम्बनाको विषय हो। सबै राजनीतिक दलहरू सङ्घीयता चाहिँ के भन्दाखेरि स्थानीय तहलाई सफल गर्नु, स्थानीय तह असफल भयो भने सङ्घीयता असफल हुन्छ। त्यसले गर्दा स्थानीय तहमा तपाईँहरूले राम्रोसँग काम गर्नुपर्छ, स्थानीय तह नै सङ्घीयताको मूल जग हो भनेर भनिरहनु भएको छ। ती भन्ने सबै नेताहरू पनि संसदमा हुनुहुन्छ, ती दलका सबै पार्टीका नेताहरू पनि त्यहाँ दलमा हुनुहुन्छ। तर एउटा दुःखको कुरा आज त्यही स्थानीय तह सञ्चालन ऐन त्यहाँ पेस भइरहेको अवस्था छैन, त्यसलाई पास गर्न गरिरहेको अवस्था छैन। त्यसकारण म तपाईँहरूको यो पपुलर टिभी च्यानल मार्फत सम्बन्धित सबै संसदमा जति पनि हुने माननीय सांसदज्यूहरू हुनुहुन्छ उहाँहरू र राजनीतिक दलका सबै शीर्षस्थ नेताहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने जति सके छिटो स्थानीय तहलाई सफल बनाउन र स्थानीय तह यदि सफल भयो भने सङ्घीयता सफल हुने कारणले गर्दाखेरि यसलाई सफल गर्नको लागि चाहिँ स्थानीय तह सञ्चालन ऐन जति सके छिटो पास गरेर चाहिँ के भन्दाखेरि ल्याइदिनुहोस् र त्यसपछि स्थानीय तहमा आउनुभएका निर्वाचित जनप्रतिनिधिहरूलाई चाहिँ आफ्नो आफ्नो क्षेत्रमा चाहिँ विकास निर्माणमा चाहिँ जोडतोडसँग खटिनको लागि चाहिँ प्रोत्साहित गर्न हुन म अनुरोध गर्न चाहन्छु।
अब यो राजनीतिक दलहरू यति गम्भीर नभइराखेको, यस्तो मुख्य विषयमा चाहिँ गम्भीर भइराखेका छैनन्। तपाईँहरूले आफ्नै तहबाट उनीहरूलाई प्रेसर दिनका लागि केही गरिराख्नु भएको छ?
होइन, तत्काल त्यसरी प्रेसर दिनको लागि हामीले केही गरिरहेका छैनौँ र मैले मेरो लेभलबाट त गरेको छैन, सायद मलाई त्यति जानकारी पनि छैन प्रेसर ग्रुप क्रिएट भएको। र तर के भन्दा हामीले आफ्नो ठाउँबाट हामीले अनुरोध चाहिँ गरिरहेछौँ, जहाँ हामी माननीयज्यूहरूलाई भेट्छौँ, जुन हाम्रो नगरपालिका लगायत अन्य कार्यक्रममा जहाँ हामी चाहिँ हाम्रा नेताहरूलाई भेट्छौँ, सबै दलका नेताहरूलाई भेट्छौँ, त्यहाँ चाहिँ के भन्दाखेरि कमसेकम स्थानीय तहलाई सञ्चालन नियमावली ऐन कानुन ल्याइदिनु पर्यो, जसले गर्दा हामीले काम गर्न सजिलो होस्। त्यसकारण अहिले जति पनि आदेशहरू जारी भइरहेको छ त्यो संविधानको मर्म विपरीत छ, त्यसले गर्दाखेरि हामीलाई झनै अप्ठ्यारो भइरहेको छ। स्थानीय सरकार जनताको आकाङ्क्षा धेरै छ, सिंहदरबारको अधिकार तपाईँहरूको आएको छ भन्नुहुन्छ, त्यति आइरहेको त्यो अनुभूति हामीले दिन सकिरहेका छैनौँ भन्ने बेला स्थानीय तहलाई असाध्यै धेरै बजेट दिएका छौँ, अब विकास तुरुन्तै हुन्छ भन्ने छ, तर त्यसलाई चाहिँ के भन्दा एकदम डिटेलमा त्यसलाई स्टडी गर्ने हो भने त्यस्तो किसिमबाट बजेट भने जति बजेट आएको छैन। एभरेजमा ग्रोथ हेर्ने हो भने 12 देखि 14% चाहिँ ग्रोथ मात्रै बजेटमा विनियोजित गरेको देखिन्छ। ती सब कारणहरूले गर्दाखेरि चाहिँ के भन्दाखेरि हामीलाई अप्ठ्यारो भइरहेको छ भन्ने कुरा चाहिँ हामीले अनुरोध गरिरहेका छौँ। त्यो पनि रिटर्नमा होइन, भर्बल्ली र यस्तै सभाहरूमा हामीले उहाँहरूलाई भेट्दाखेरि भनिरहेका छौँ र प्रेसरको रूपमा चाहिँ हामीले कुनै गतिविधि गरेका छैनौँ।
अब यो विशेषतः तपाईँले यो बताइरहँदा मलाई एउटा कुरा याद आयो, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय र तपाईँहरू बिचको यो विवाद, एउटा यो विवाद नभनौँ यसलाई, तपाईँहरू बिच केही टसल भएको हो, के हो समस्या, के हो, हामीलाई अलिक क्लियर गरिदिनुहोस्।
होइन, सङ्घीय तथा स्थानीय विकास मन्त्रालय र हाम्रो बिचको त्यस्तो किसिमको टसल पनि छैन, विवाद पनि छैन। अहिले त उहाँहरूले जारी गरेको कार्यदेशको आधारमै हामीले काम गरिरहेका छौँ। संविधानको मर्म विपरीत भए पनि अरू नभए हामीले मानिरहँदा उहाँहरूले त भनिरहनु भएको अवस्था छैन, विवाद छैन। हामीले के कुरा चाहिँ अनुरोध गरिरहेछौँ भने उहाँहरूलाई पनि जति सके छिटो यो ल्याइदिनु पर्यो, यो चाहिँ बाधा चाहिँ ल्याइरहनु, अडचन आइदिइरहनु भएन, यसलाई फुकाउ गरिदिनु पर्यो। चाहे कर्मचारी दिने सन्दर्भमै भयो, ऐन कानुन ल्याउने सन्दर्भमै भयो, जति पनि सन्दर्भ स्थानीय तहसँग जोडिएको छ यसलाई जति सके छिटो चाहिँ यो हल गरिदिनु पर्यो भनेर चाहिँ भनिरहेछौँ।
होइन, मैले विशेषतः मेरो सुन्नमा आएको यो हामी चाहिँ जनप्रतिनिधि हौँ, तपाईँहरूले यसरी निर्देशनात्मक रूपमा चाहिँ हामीलाई काम गर्नलाई नभनिदिनु होला, यसलाई बरु अन्य कुनै प्रक्रियाबाट आउन सकिन्छ भन्ने विषयमा केही भएको भन्ने मैले सुन्न आएको छ, त्यस्तो केही हो?
होइन, अब एउटा किसिमबाट भन्ने हो भने हामी स्थानीय सरकार पनि भन्ने, अनि त्यसपछि सिंहदरबार अधिकार सबै छ भनेर पनि भनिरहेको अवस्था छ, अनि कानुन बनिरहेको छैन, प्रदेश कानुन अनुसार हुन्छ भन्ने धेरै कुरा छ। अनि उता स्थानीय अब सङ्घीय तथा स्थानीय विकास मन्त्रालय चाहिँ यी काम तपाईँहरू गर्नुहोस्, यी काम तपाईँहरू नगर्नुहोस् भनेर जुन एउटा चाहिँ निर्देशन आदेश आइरहेको छ, त्यो आदेश चाहिँ त्यस्तो किसिमबाट आउनुभन्दा चाहिँ के भन्दा ऐन कानुन बनाएरै चाहिँ आदेश आयो भने त्यसको मातहतमा बसेर काम गर्न सजिलो हुन्छ नि। सबैले ऐन कानुन त मान्नु पर्यो, त्यो ऐनभित्र बसेर काम चाहिँ हामी गर्न तयार छौँ भनेर हाम्रो भन्ने कुरा मात्रै हो।
ठिकै छ, व्यवस्थापिका संसदले छिटोभन्दा छिटो त्यो कुरालाई निष्कर्षमा पुर्याओस्, कार्यविधिलाई तयार गरोस्, होइन? अब तपाईँ थोरै म फेरि इम्प्लिमेन्टेसन लेभलमै आइपुगेँ। विशेषतः काठमाडौँमा जस्तै समस्या ललितपुरको महालक्ष्मी नगरपालिकाले नै भोगिराखेको छ खानेपानीको विषयमा। त्यो खानेपानीको समस्या समाधान गर्नका लागि चाहिँ के छ तपाईँका योजनाहरू?
होइन, खानेपानी समस्यालाई समाधान गर्नको लागि हामीले अघि नै मैले भने हाम्रो एकदम समस्या यसलाई दुई किसिमबाट हल गर्न खोजिरहेका छौँ। एउटा अहिले भएको हामीसँग जति पनि स्थानीय स्रोतहरू जुन छ, जुन चलिरहेको खानेपानी योजनाहरू छ, त्यो खानेपानी योजनाहरूलाई चाहिँ व्यवस्थित किसिमबाट चाहिँ समानुपातिक वितरण प्रणाली अपनाउने। जस्तो अहिले एउटा क्षेत्रमा पानी खाइरहेको छ, अर्को क्षेत्रमा पानी नखाइरहेको अवस्था छ भने त्यो क्षेत्रमा पनि पानी दिनको लागि बिहान एउटा क्षेत्रले पानी खायो भने बेलुका अर्को क्षेत्रले पानी खाने, त्यसलाई चाहिँ समानुपातिक वितरण प्रणालीले एउटा अपनाउनेछौँ।
दोस्रो भनेको हामीले चाहिँ के भन्दा डिप बोरिङलाई हामीले प्रायोरिटीमा राखेका छौँ। विभिन्न क्षेत्रमा डिप बोरिङ गरेर जानुपर्छ र अहिले डिप बोरिङ जति पनि गरिरहेछ हाम्रो क्षेत्रभित्र तिनीहरूलाई चाहिँ जति सके छिटो त्यो चाहिँ पानी खुवाउनको लागि चाहिँ हामीले जति उपभोक्ता समितिहरू बनिरहेको छ उहाँहरूलाई समन्वय गरेर उहाँहरूलाई चाहिँ नगरपालिकाले के के गर्न सक्छ, के के सहयोग गर्नुपर्छ त्यो भन्नुहोस्, हामी तयार छौँ भनेर हामीले उहाँहरूसँग चाहिँ समन्वयमा चाहिँ त्यो छिटो छिटो योजनाहरू चाहिँ पुरा गर्नको लागि चाहिँ हामीले उहाँहरूलाई अब रिक्वेस्ट पनि भनौँ, एक किसिमबाट अब अलिकति किसिमबाट चाहिँ छिटो घचघचाइ पनि रहेका छौँ, यसरी गरिरहेका छौँ। र अर्को नयाँ कहाँ डिप बोरिङ गर्न सकिन्छ भनेर त्यसको चाहिँ हामीले खोजी पनि गरिरहेका छौँ र विशेषज्ञ ल्याएर चाहिँ खोजी पनि गरिरहेका छौँ। र त्यसपछि अर्को भनेको चाहिँ हामीले प्राकृतिक जुन स्रोतहरू छ त्यो स्रोतहरूलाई चाहिँ पनि व्यवस्थित गर्न खोजिरहेका छौँ। यसरी तीन किसिमबाट चाहिँ के भन्दा अहिले हाम्रो खानेपानीलाई चाहिँ हामीले सबैलाई चाहिँ खानेपानी पुर्याउनको लागि चाहिँ यो तीन प्रक्रियालाई अपनाइरहेका छौँ। र यो तीन प्रक्रियाको अलावा अहिले हामीले चाहिँ केयुकेएललाई चाहिँ हाम्रो क्षेत्रमा पनि पानी दिनुपर्छ भनेर हामीले पत्राचार गरिसकेका छौँ। र पत्राचार मात्र होइन, उहाँहरूसँग चाहिँ बारम्बार कुराकानी गरेर चाहिँ के भन्दा छिटोभन्दा छिटो अहिले नगरभित्र मात्रै गरिरहनु भएको छ र नगर बाहिर जुन महानगरमा केयुकेएलको प्रोजेक्ट छ त्यो महानगर मात्र होइन, हाम्रो महालक्ष्मी नगरमा पनि आउनुपर्छ केयुकेएल भनेर हामीले चाहिँ उहाँहरूलाई पत्राचार गरेर हामीले कुराकानी गरिरहेका छौँ। र यदि केयुकेएल त्यसरी आयो भने यो वर्ष आउन सकेन, अर्को वर्ष आउन सक्ला, तेस्रो वर्षमा मात्र आयो भने पनि हाम्रो एक किसिमको खानेपानीको समस्या समाधान हुन्छ। एउटा हाम्रो प्राकृतिक स्रोतलाई हामीले चाहिँ व्यवस्थित गर्न खोजिरहेका छौँ। अहिले अर्को भइरहेको जति पानी आइरहेकोलाई पनि व्यवस्थित गरेर चाहिँ समानुपातिक वितरण प्रणाली अपनाउन गइरहेका छौँ। एउटाले खाना पाउने, अर्कोले नपाउने नगरिकन सबैले खाना पाउनुपर्छ भनेर जस्तो बिहान बेलुका गरेर अथवा 2 घन्टा गरेर अथवा अल्टरनेट डेज गरेर एउटामा एक दिन छोड्यो भने अर्को दिन अर्को क्षेत्रमा यसरी। र अर्को चाहिँ डिप बोरिङलाई चलिरहेको प्रोजेक्टलाई चाहिँ छिटो चाहिँ पानी चाहिँ दिनको लागि हामीले घचघचाइरहेका छौँ, समन्वय गरिरहेका छौँ। अर्को नयाँ सम्भावनाको खोजी गरिरहेका छौँ र अर्को केयुकेएललाई हाम्रो क्षेत्रमा ल्याउन हामीले प्रयत्न गरिरहेका छौँ।
ठिकै छ। अब यो महालक्ष्मी नगरपालिका विशेषतः ललितपुरले शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि धेरै कुराहरूमा काठमाडौँमा निर्भर रहेको छ। त्यसका लागि अब त्यसलाई आफैमा बलियो बनाउनका लागि के छन् तपाईँका योजनाहरू?
होइन, शिक्षातर्फ हाम्रो महालक्ष्मी नगरपालिकामा जस्तो +2 एजुकेसन पनि छ, +2 म्यानेजमेन्ट पनि छ र त्यसपछि ग्रेजुएसन हाम्रो एजुकेसन पनि छ, म्यानेजमेन्ट पनि छ, ह्युम्यानिटिज पनि छ। साइन्स थिएन। जब मैले इलेक्सन अगाडि नै पनि हाम्रो महालक्ष्मी नगरपालिकामा साइन्स +2 खोल्नुपर्छ भनेर चाहिँ के भन्दाखेरि मेरो चाहिँ प्रतियोगिता पत्रमा पनि राखेको थिएँ। र जब म विजयी भएर आइसकेपछि हामीले इमिडिएटै यसलाई एक्सनमा आएर +2 साइन्स हामीले महालक्ष्मी नगरपालिकामा खोल्न सफल भयौँ। र हामीले यसलाई महालक्ष्मी नगरपालिकाले महालक्ष्मी क्याम्पसमा +2 खोल्नको लागि हामीले सम्बन्धित निकायमा अनुरोध गऱ्यौँ र सम्बन्धित निकाय हुन पहिल्यै उहाँहरूले प्रयास गरिरहनु भएको थियो। महालक्ष्मी नगरपालिकाले उहाँलाई फन्डिङ गर्ने, त्यो क्याम्पसलाई जति चाहिने बजेट हामी फन्डिङ गरिदिन्छौँ र त्यसपछि त्यसमा निगरानी पनि गर्छौँ र त्यसपछि हामी आवश्यक चाहिँ के भन्दाखेरि अन्य अरू भौतिक सहयोग पनि गर्ने गरेर महालक्ष्मी क्याम्पसमा +2 साइन्स हामीले ल्यायौँ होइन। यसरी एजुकेसनतर्फ हामीले ल्याइरहेछौँ। र अर्को अब हाम्रो फोकस भनेको टेक्निकल र पोलिटेक्निकल इन्स्टिट्युट खोल्नको लागि, त्यसको लागि पनि हामीले अगाडि चाहिँ हाम्रा सम्बन्धित निकायमा कुराहरू गरिरहेछौँ र अब पोलिटेक्निकल र टेक्निकल इन्स्टिट्युटहरू हामी खोल्न गइरहेछौँ। र हामीले महालक्ष्मी नगरभित्र विशेषज्ञ शिक्षा विज्ञहरूको एउटा विशेष समिति बनाएर चाहिँ हामीले हाम्रो नगरपालिकाभित्र युनिभर्सिटीको सम्म हामीले अवधारणा राखेका छौँ। र युनिभर्सिटी खोल्नको लागि विशेषज्ञ टोलीहरू बनाएर त्यसलाई आवश्यक ठाउँमा पत्राचार गर्ने र हामीले महालक्ष्मी नगरपालिकालाई एउटा एजुकेसन हबको रूपमा डेभलप गर्न खोजिरहेछौँ। र महालक्ष्मी नगरपालिकाको मुख्य रूपमा डेभलप गर्न सक्ने र यसलाई समृद्धि दिन सक्ने मैले दुईवटा सेक्टर देखेको छु। एउटा एजुकेसन सेक्टर, सबै एजुकेसन चाहिँ युनिभर्सिटीमा यहाँ इन्भाइट गरेर एउटा हबको रूपमा डेभलप गर्ने। दोस्रो भनेको पर्यटन हो। त्यो पर्यटन हामीले लाकुरी भन्ज्याङलाई चाहिँ पर्यटन स्थलको रूपमा विकास गरेर त्यसले गर्दाखेरि अब हामीले महालक्ष्मी नगरपालिकामा म लगायत मेरो टिम हामी जितेर आइसक्न साथै हामीले +2 साइन्स ल्यायौँ र त्यसलाई नगरपालिकाले कम्युनिटी स्कुललाई जुन गभर्मेन्ट स्कुलमा +2 साइन्स खोल्न अहिले हामीले फन्डिङ गर्ने भनेर भनेका छौँ। तर अनफर्चुनेटली हामीलाई चाहिँ सम्बन्धित निकाय जसले स्वीकृति दिनुपर्ने त्यो ढिला स्वीकृति भयो र जसले गर्दा प्राइभेट कलेजहरूले सबै स्टुडेन्ट अब्जर्भ गरिसकेकोले गर्दा यो वर्ष हामीले साइन्स पढाउन चाहिँ सकेनौँ त्यहाँ।
सकेनौँ, तर नेक्स्ट इयरको लागि अगाडि नै पूर्व योजना बनाएर हामीले चलाउने त्यहाँका सरहरू लागि पर्नु भएको छ र नगरपालिकाले अरू अबको बजेटले त्यसको ल्याबदेखि लिएर ल्याब बनिसकेको छ, अझ त्यसलाई चाहिँ क्वालिटी ल्याब बनाउनेतर्फ हाम्रो ध्यान हुन्छ। र हामीले साइन्स यसरी अब ह्युम्यानिटिज छ, अनि एजुकेसन छ, अनि सिभिल इन्जिनियरिङ पनि छ, त्यसपछि साइन्स एउटा थिएन, अब साइन्स पनि हामीले राख्यौँ र यसरी सबै फ्याकल्टी पुगिसकेपछि अब हामीले केही वर्ष पछाडि लङ रनमा चाहिँ हाम्रो युनिभर्सिटीसम्मको अवधारणा छ। यदि यसलाई युनिभर्सिटीसम्म हामीले डेभलप गर्न सक्यौँ भने एउटा त्यो एजुकेसन हबको रूपमा बन्न जान्छ र त्यसको एजुकेसन हब बनाउनको लागि हामीले त्यहाँ चाहिँ एउटा उचित इन्भाइरोमेन्ट दिने काम चाहिँ नगरपालिकाले गर्छ।
अब यो स्थानीय रूपमा उठ्ने करहरूको विषयमा चाहिँ तपाईँहरूले अहिले के गरिराख्नु भएको छ?
होइन, स्थानीय निकायले उठाउने करहरूको लागि हामीले करहरूलाई अहिले जुन विविध जस्तो एकीकृत सम्पत्ति कर भयो, व्यावसायिक कर भयो, त्यस्तै गरी रजिस्ट्रेसनहरू भयो आदि इत्यादि विज्ञापन करहरू भयो, विविध करहरू छन् दिएको स्थानीय तहलाई उठाउने अधिकार दिएको छ। त्यसलाई हामीले उठाउनको लागि हामीले एउटा कार्यविधि नै बनाएर, एउटा चाहिँ ऐन नै बनाएर स्थानीय तहले हामीले नगरसभाबाट पास गरिसकेका छौँ र त्यो कर उठाउने काम हाम्रो यो आर्थिक वर्षबाट सुरु भइसकेको छ। र अहिले हामीले करमा चाहिँ न्यूनतम कर सङ्कलन गर्ने तर अधिकतम जनताहरूलाई चाहिँ करको दायरामा ल्याउने हाम्रो उद्देश्य दुईवटा, एउटा अधिकतमलाई करको दायरामा ल्याउने र न्यूनतम शुल्क उठाउने। किन भन्दा अहिलेसम्म महालक्ष्मी नगरपालिकामा कर भनेको लिएकै छैन र कर नउठिरहेको अवस्थामा अब कर उठाउनु पर्ने, किन स्थानीय स्रोत परिचालन नहुँदा पनि विकास असम्भव हुने, त्यो विकासको लागि कर उठाउनै पर्यो। एउटा दुर्भाग्य हाम्रो के छ महालक्ष्मी नगरपालिका भने 2068 सालको जनगणनामा महालक्ष्मी नगरपालिकामा जम्मा 62,172 हाम्रो जनसङ्ख्या छ। अहिले तपाईँको डाटा चाहिँ 2,50,000 भन्दा बढी छ। अब गभर्मेन्टले दिएको बजेटले यति न्यून बजेट छ, जम्मा हामीलाई 30 करोड बजेट गभर्मेन्टले दिएको छ सेन्ट्रल गभर्मेन्टको ग्रान्ट भन्दा त्यो 62,000 दिएको जनतालाई दिएको विकास 2,50,000लाई पुर्याउनुपर्छ भन्दा एकजनाको भाग चारजनालाई दिनुपर्नेछ। त्यो एउटा हामीलाई ठुलो थ्रेट छ। त्यसपछि अर्को थ्रेट नगरपालिकाभित्र करको व्यवस्थापनै छैन हिजो। भनेपछि अहिले एकैचोटि कर लगाउँदाखेरि जनताहरू त्रसित भएर ए तिमीहरूलाई जिताएको कर लिन भनेर कर नलिई पनि हुँदैन, करको दायरा नल्याई पनि हुँदैन। त्यसले गर्दा अहिले हामीले न्यूनतम करलाई चाहिँ राखेका छौँ र न्यूनतम करबाट अधिकतम जनताहरूलाई चाहिँ करको दायरामा ल्याएर चाहिँ के भन्दाखेरि त्यही लिएको कर चाहिँ उहाँहरूलाई नै विकासको रूपमा रिटर्न गर्ने हो।
सही। अब करिबन 20 वर्ष भइसकेको थियो राजनीतिक दलका प्रतिनिधि र सरकारी ब्युरोक्रेटसँग समन्वय गरेर विभिन्न कामहरू भइराखेको थियो हिजोसम्म। अब आज तपाईँहरू चुनिएर आउनु भएको छ, जनताहरूले चाहिँ कस्तो फिल गर्दैछन्? एउटा चेन्जेस त देखे नि होइन, राजनैतिक दलका प्रतिनिधिको समन्वय र ब्युरोक्रेटसँग मिलेर भइराखेको काममा चाहिँ अब जनप्रतिनिधिले काम गर्ने भन्दाखेरि जनताको विचार कस्तो छ अहिले तपाईँहरूको?
होइन, जनताको असाध्यै सकारात्मक छ, तर एउटा के भन्दा उहाँहरू महत्त्वाकांक्षा चाहिँ धेरै छ, तुरुन्तै हुनुपर्छ। किन भन्दा स्वाभाविक हिजो त स्थानीय तहको सरकार बन्न साथै चाहिँ के भन्दा सबै चिज तत्काल पुरा हुन्छ भन्ने किसिमको एउटा किसिमको व्यापक प्रचार गरिएको थियो। त्यो सरकारी निकायबाट पनि थियो, बाहिरबाट पनि थियो र अपेक्षा पनि त्यस्तै थियो। र म इलेक्टेड हुने क्रममा जुन इलेक्सन लड्दा लड्दै लडिरहेको अवस्थामा पनि के भन्दाखेरि म जितेर गइसकेपछि त म यी चेन्ज गर्न सक्छु तत्काल भन्ने ममा पनि त्यो फिलिङ थियो, भने जनतामा नहुने भन्ने कुरा भएन। तर जब इलेक्टेड भएर आइसकेपछि त्यहाँ चाहिँ के भन्दा वस्तुस्थिति फरक भयो। किन भन्दा सरकारले सदनबाट स्थानीय सञ्चालन ऐनै ल्याइदिएन, ऐन नै नल्याइदिइसकेपछि काम गर्ने जुन काम कर्तव्य अधिकार केही चिज पनि स्पष्टता भएन। सबै चिज चाहिँ के भन्दाखेरि एउटा मन्त्रालयले दिएको निर्देशनभित्र चल्नु पर्यो। संविधानमा एउटा कुरा लेखेको छ, व्यवहारमा अर्को कुरा छ। त्यसले गर्दाखेरि जनताले सबैले संविधान पढ्ने कुरा पनि भएन। अब हामीले चाहिँ अब काम गर्नु परेपछि हामीले पनि संविधान पढ्न थाल्यौँ र संविधानमा एउटा कुरा छ, व्यवहारमा अर्को कुरा आइरहेको छ। त्यसले एक आपसमा चाहिँ विरोधाभास भइरहेको कारणले गर्दाखेरि काम गर्न अप्ठ्यारो स्थिति के सिर्जना मात्रै भएको हो। त्यस कारण यस्तो सिर्जनालाई धेरै लामो समयसम्म राख्नुहुन्न, सङ्क्रमणकालको नाममा तत्काल यसलाई अन्त्य गर्नुपर्छ। अहिले जनताहरूले जस्तो नगरपालिकाभित्र चेन्ज उहाँहरूले थुप्रै पाउनु भएको छ। हिजोसम्म धेरै काम ढिला हुन्छ भन्थ्यो, अहिले हाम्रो नगरपालिकाको कर्मचारी साथीहरूले राम्रो सहयोग गरिरहनु भएको छ। हरेक काम त चुस्त दुरुस्त रूपमा छिटो हुन्छ। जस्तो मेरो नगरपालिकाभित्र 7 दिनभित्र हाम्रो नक्सा पासको काम भइरहेको छ।
अरू अन्य साथीहरूले भन्नुहुन्छ यो छिटो काम भएको छ भनेर, त्यस्तै प्रशासनिक कामहरूमा पनि छिटो छ। कर्मचारी साथीहरूले पनि राम्रो सहयोग गरिरहनु भएको छ, हामी आपसी राम्रो कोअपरेसन छ। त्यस कारण जनप्रतिनिधि र कर्मचारी भनेको एक अर्काका परिपूरक हुन्। त्यो कारणले गर्दाखेरि हामी दुवैको उद्देश्य जनतालाई सेवा दिनु हो। त्यसले गर्दाखेरि हाम्रो जनताहरूमा केही रूपमा पोजिटिभ भाइब चाहिँ छ, पोजिटिभिटी चाहिँ नगरपालिकामा आएको छ भन्ने चाहिँ छ। अब हामीले प्रशासनमा मात्रै देखाएर पुग्दैन, त्यसलाई विकास निर्माण नै देखाउनुपर्छ। जब विकास निर्माणमा चाहिँ रिजल्ट देखिन्छ त्यसपछि जनप्रतिनिधि आएको वास्तवमै के भन्दाखेरि चाहिँ उहाँहरूलाई अनुभूति हुन्छ। त्यसले गर्दा भर्खर आएको कारणले गर्दा विकासका सानातिना कामहरू हामीले सुरु गरिरहेका छौँ। जस्तो अहिले हाम्रो नगरपालिकाभित्रको त्यसलाई ग्राभलिङ गर्ने, खाल्डाखुल्डी पुर्ने कामहरूदेखि बर्खाको बेलामा जुन चाहिँ जस्तो गाडी एक्सिडेन्ट हुने, मोटरसाइकल हुने, बच्चाहरू लड्ने, त्यो कारणले गर्दा बर्खा सुरु हुनु अगाडि नै हाम्रो नगरपालिकाभित्रका जति पनि खाल्डाखुल्डी छन् हामीले पुर्यौँ त्यसलाई। त्यसपछि अग्लाहरूमा हामीले जेसिबीहरू, डोजरहरू चलायौँ, गऱ्यौँ होइन। यी कामहरू पनि हामीले गरिरहेछौँ र अब देखिने गरी विकासका योजनाहरू चाहिँ पुरा गर्न बाँकी नै छन्।
अहिलेसम्मको अवस्थामा आइपुग्दा तपाईँहरूलाई तपाईँका जो जनता छन्, तपाईँको क्षेत्रका सँगै वडामा चुनिएका जनप्रतिनिधिहरू छन्, उनीहरूको सहयोग चाहिँ कतिको प्राप्त भइराखेको छ?
अनि एकदम राम्रो सहयोग प्राप्त भइरहेको छ। हाम्रो जम्मा 10वटा वडा हो। 10वटाका वडा अध्यक्षज्यूहरू, नससज्यूहरू जति पनि चुनिएर आउनुभएको छ हामीसँग, मसँगै सबै उहाँहरू सबै चाहिँ के भन्दा विकास गर्नुपर्छ, जनतालाई सेवा दिनुपर्छ भन्नेमा मेरो र वडा अध्यक्षज्यू र नससकोमा कुनै फरक छैन। हामी सबैमा आफ्नो तहमा बसेर राम्रोसँग काम गर्नुपर्छ भन्ने कुरामा समानता छ। त्यसले गर्दाखेरि काम गर्न त्यस्तो अप्ठ्यारो छैन।
अब विशेषतः तपाईँको भौतिक पूर्वाधारका कुराहरू भए, स्वास्थ्यको, शिक्षाको, खानेपानीका यी सबै योजनाहरू फरक फरक 10वटा वडाका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ तपाईँले यो कसरी समन्वय गरेर योजनाहरू बनाइराख्नु भएको छ अहिले?
होइन, हामीले योजना तर्जुमा गर्नु अगाडि हामीले के गर्यौँ भने जस्तो सामान्य फ्रेमवर्क रूपमा जुन मैले परिकल्पना गरेको थिएँ निर्वाचन अगाडि, ती चिजहरू सबै साथीहरूलाई चाहिँ के भन्दाखेरि हामीले दियौँ। त्यसपछि वडाबाट योजना तर्जुमा बनाएर ल्याउनुहोस्, त्यसलाई बजेटिङ पनि गरेर ल्याउनुहोस् भन्ने कुराहरू गऱ्यौँ। र हामी एउटा आन्तरिक उहाँहरूले आफ्नो वडामा प्रायोरिटीको आधारमा बजेटिङ गरेर ल्याउनु भयो, योजना छानेर ल्याउनु भयो। त्यो योजना छानेर ल्याएर हामी बोर्ड बैठकमा बस्यौँ। बोर्ड बैठकमा बसिसकेपछि छलफल गऱ्यौँ। छलफल गरेर त्यसपछि हाम्रो पूर्वाधारमा हामीले किन फोकस गर्नुपर्छ भन्ने कुराहरूमा छलफल गऱ्यौँ र पूर्वाधारमा फोकस गरिसकेपछि त्यसपछि त्यसको 80% मैले अघि पनि भने 80% बजेट पूर्वाधार विकासमा हामीले राख्यौँ र त्यसपछि 20%लाई शिक्षा, स्वास्थ्य, नारी, महिला, बालक आदिमा हामीले छुट्यायौँ र त्यस पछाडि अनि उहाँहरूसँग चाहिँ छलफल गरेर बैठक गरेर जुन योजनाहरू छनौट गरिसक्यो त्यसलाई हामीले नगरसभामा लग्यौँ, त्यसलाई अनुमोदित गऱ्यौँ। अनुमोदित गरेपछि ती अनुमोदित योजनाहरूलाई अब कार्यान्वयनको अवस्थामा छ र स्वास्थ्यलाई हामीले प्रायोरिटीमा राखेका छौँ। हिजो पनि हामीले भनेका थियौँ हाम्रो नगरपालिकाभित्र हामीले 25 बेडको एउटा हस्पिटलको परिकल्पना गरेका छौँ र हामीले इलेक्सन अगाडि हामीले चाहिँ डक्टरबाट हामी पिएससीमा सेवा दिन्छौँ भनेका थियौँ र हामीले अहिले सबै वडाहरूमा हेल्थ पोस्ट पुऱ्याउँछौँ भनेका थियौँ र डक्टरबाट सेवाको लागि हामीले डक्टर एपोइन्ट भइसकेको अवस्था छ र हाम्रो प्राथमिक स्वास्थ्य चौकीमा 3 जना डक्टर साहबहरूले एमबिबिएस डक्टर दिइरहनु भएको छ। हामीले कन्सल्टेन्टबाट चाहिँ सेवा दिने चाहिँ व्यवस्था मिलाइरहेछौँ। जस्तो हप्तामा एकपटक हुन्छ कि 15 दिनमा एकपटक हुन्छ, विभिन्न चाहिँ जस्तो कार्डियोलोजिस्ट भयो, अङ्कोलोजिस्ट भयो, गाइनोकोलोजिस्ट भयो, उहाँहरूलाई चाहिँ बोलाउने जस्तो त्यसको योजना बनिरहेको छ, कुराकानी भइरहेको छ इन्डोक्रोनोलोजिस्टहरूसँग। अहिले भन्यो भने इन्डोक्रोनोलोजिस्ट, अङ्कोलोजिस्ट र चाहिँ के भन्दाखेरि कार्डियोलोजिस्टसँग कुरा भइरहेको छ। उहाँहरूले हुन्छ तपाईँको नगरपालिकामा हामी आएर गर्छौँ भन्नुभएको छ भोलिन्टियरली त्यो पनि। अनि त्यसपछि हामीले त्यहाँ अब एक्सरे रुमहरूको लागि बनाउने व्यवस्था गरिसक्यौँ। त्यहाँको टोटल सेटअप चेन्ज गरिसक्यौँ हामीले। जस्तो ड्रग स्किम लागू गर्न नगरपालिकाले सिड मनी दिने डिक्लेयर गरिदिइसकेको छ र एप्रोनदेखि लिएर चाहिँ त्यहाँको चाहिँ बेडसिटहरू टोटल चेन्ज गर्नको लागि हामीले बजेटहरू एलोकेट भइसकेको छ, दिइसकेका छौँ। त्यसले गर्दा यसरी स्वास्थ्य चौकीलाई पनि प्रमोट गर्दै सेवाग्राहीलाई दिने उद्देश्य राखेका छौँ।
ठिक छ, धेरै कुराहरू तपाईँले अगाडि बढाइसक्नु भएको छ। मलाई अन्त्यमा यो बताइदिनुहोस्, धेरै निर्वाचित जनप्रतिनिधिहरूले सरकारी योजना अनुसार काम गर्ने या त्यहाँ गाउँभित्र रहेका जुन समस्याका विषयहरू उठान गरेर त्यसलाई समाधान गर्ने विषयमा सबैजसो जनप्रतिनिधिहरू लागिरहेका छन्।
यस्तो कुनै विषय छ जुन विषय चाहिँ तपाईँले होइन यो जनप्रतिनिधिले अन्य जनप्रतिनिधिले यस्तो गर्दैनन्, मैले यो पक्कै युनिक गरेको छु भन्ने कुनै विषय छन्? छोटोमा बताइदिनुहोस् अन्त्यमा।
होइन, युनिक त अब म युनिक भनेर भन्दिनँ, तर हामीले हाम्रो ज्येष्ठ नागरिकहरू हाम्रो सम्पत्ति हो। उहाँहरूको चाहिँ के भन्दाखेरि एउटा ज्ञान, उहाँहरूको चाहिँ सिप र उहाँहरूको क्षमतालाई हामीले पुँजीकृत गरेर हाम्रो नगर विकासमा लगाउनुपर्छ भनेर हामीले उहाँहरूको दीर्घ जीवनको लागि आन्तरिक स्रोत परिचालन गरेर चौमासिक रूपमा स्वास्थ्य उपचारको लागि हामीले 500 रुपियाँ दिने हाम्रो नगर परिषदले हामीले निर्णय गरेका छौँ। र त्यसपछि हामीले 6-6 महिनामा उहाँहरूको स्वास्थ्य जाँच गर्ने, जस्तो कुनै महिना हामी कार्डियोलोजिस्ट ल्याउँछौँ भने कुनै महिना फिजिसियन ल्याउँछौँ, कुनै महिना यसरी 6-6 महिना स्वास्थ्य चाहिँ के भन्दाखेरि चेकअपको लागि रेगुलर चेकअप गराउँछौँ र त्यसपछि त्यो हाम्रो पिएससी मार्फत त्यसलाई समायोजन गराउँछौँ। र अर्को हामीले उहाँहरूलाई चाहिँ एउटा दिउँसोको समय बिताउन कठिन हुने भएकोले गर्दाखेरि हामीले एउटा डे केयर सेन्टर चाहिँ सेन्टरमा हाम्रो महालक्ष्मी नगरपालिकाको एउटा सेन्टरमा डे केयर सेन्टर खोल्ने हाम्रो योजना छ। र डे केयर सेन्टरमा चाहिँ हामीले चाहिँ एउटा उहाँहरूलाई मनोरञ्जन गर्ने, भजन कीर्तन गर्ने र गफसप गर्ने त्यो व्यवस्था मिलाउने हाम्रो योजनाभित्र राखेका छौँ। र यो योजनाको साथसाथै हामीले चाहिँ के भन्दा हाम्रो नगरपालिकाभित्र चाहिँ हामीले एउटा स्वागतद्वार, ऐतिहासिक स्वागतद्वार बनाउन गइरहेका छौँ। र त्यसपछिबाट नगरपालिकामा एउटा खुल्ला दिस्ता मुक्त क्षेत्र घोषणा भइसकेको अवस्थामा हामीले चाहिँ के भन्दा तर हाम्रो नगरपालिकाभित्र जेन्डर फ्रेन्डली चाहिँ के भन्दा टोयलेट छैन। त्यसले गर्दाखेरि चाहिँ एउटा नगरपालिकाको साझा स्थलहरूलाई चाहिँ हामीले चाहिँ शौचालयको जेन्डर जुन फ्रेन्डली शौचालय निर्माण गर्न गइरहेका छौँ। र हाम्रो स्कुलमा कलेजमा पढ्ने भाइ बहिनीहरूलाई चाहिँ लाइब्रेरी भएकोमा चाहिँ हामी ई लाइब्रेरीमा कन्भर्ट गरिदिँदैछौँ। र त्यस पछाडि अब कम्प्युटर एजुकेसनलाई चाहिँ प्रमोट गर्दै हामीले चाहिँ ल्यापटपबाट चाहिँ एउटा टिचिङ मेथोडोलोजी चाहिँ ल्यापटप थ्रु गर्ने चाहिँ व्यवस्था मिलाउन गइरहेछौँ।
रामेश्वरजी, तपाईँको व्यस्तताका बावजुद तपाईँले हाम्रो कार्यक्रमका लागि दिनुभएको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि, मलाई यहाँसम्म बोलाएर मेरो नगरपालिकाको बारेमा र मेरो केही कुराहरू राख्ने अवसर दिनुभएकोमा म तपाईँको पपुलर टिभी च्यानलका सम्पूर्ण परिवारहरूलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो महान लक्ष्मी नगरपालिका ललितपुरका नगर प्रमुख रामेश्वर श्रेष्ठ। विशेषतः आज हामीले यो स्थानीय तहको नियमावली पारित नहुँदाखेरि आफ्नो काम, कर्तव्य र अधिकार के हो भन्ने अन्यलमा रहेका जनप्रतिनिधिको अहिलेको अवस्था के छ भन्ने विषयमा विशेषतः छलफल गऱ्यौँ। व्यवस्थापिका संसदले कार्यविधिलाई अड्काएर राखेको छ, अहिलेसम्म पास गर्न सकेको छैन। यद्यपि स्थानीय तहका जनप्रतिनिधिहरू पनि चुनिराखेका छन्। त्यसकारण पनि यो व्यवस्थापिका संसदले स्थानीय तह र शासन सञ्चालन नियमावलीलाई चाँडै पारित गर्नु अहिलेको आवश्यकता देखिएको छ। अहिलेका लागि कार्यक्रम विकास सरोकारको समय सीमा सकिएको छ। बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। Business plus, business fast. नमस्ते।